हेलो साथीहरू, म आज आइसकेकी छु नयाँ भिडियो ल्याइकन। साथीहरू, भोलि चाहिँ बुवाको मुखेर्ने दिन अथवा कुसे औँसी छ, त्यही भएर अहिले हामी जान लागेका छौँ बजार। ड्याडीका लागि केही किनौँ कि भनेर ड्याडी, मम्मी, म सबै जान लागेका छु। ड्याडी चाहिँ आफ्ना कामले जान लागेका छन्, हामी चाहिँ आफ्ना कामले जान लागेका छु। त्यही भएर ड्याडीसँगै बाइकमा गएको, सामान चाहिँ घरमा भुलेर म त फेरि आधा बाटो फर्किकन अझ घर आएर सामान लिकन गएँ। अगाडि तिनीहरू चाहिँ मेरो लागि वेट गरिरहेका छन्। तिज आयो नि त, बाजा बिग्रिएको थियो, बनाउनु पर्यो, त्यही भएर त्यो लिन आएकी थिएँ। पर त्यहाँ बसेका छन् मम्मी, ड्याडी, बहिनीहरू। हामी चाहिँ आधा बाटोसम्म मात्रै बाइकमा गयौँ, चार चारजना गएपछि त लखड्छन् फेरि मान्छेले। अनि पल्लो रोड जानु थियो, हामीले सर्टकट बाटोको लागि हेर्नु न यहाँ हाम्रा काम, यहाँ यो के भित्रबाटै पसेर जान लागेका। त्यसपछि यहाँ कपडाको पसलमा आयौँ, आएर काम सकेर फेरि हामी गयौँ पपुलरमा, टिकापुरमा रहेको फ्यान्सी स्टोरमा ड्याडीको लागि सपिङ गर्नका लागि आयौँ गाइज हामीहरू। अनि यहाँ छान्दैछौँ, एक हेर्दा पनि अर्को हेर्छौँ, कोही चित्त बुझ्दैन, चित्त बुझेको यति महँगो यति महँगो हालिसकिँदैन, क्यार्ने मिडियम खाले चाहियो हामीलाई त। अनि यहाँ सफ्ट सफ्ट कपडा किन्ने भनेको गर्मीमा ड्याडीलाई यसा मनपर्छ, रेट सोध्न जाउँ भनेको मान्छे देखेर म जान्न भन्न लागि बहिनी हिँडिन् केही हुन्न भनेर लगेर गएँ। त्यसपछि हामी कन्फ्युज भयौँ। त्यसपछि ड्याडीलाई आफै फोन गरेर, किनभने तिनकै लागि किन्न लागेको छु, आफै रोजेनन् भनेर फेरि ड्याडीलाई फोन गरेर बोलाइकन हामीले कपडा छान्न पठायौँ। ड्याडीले कपडा पनि छाने, अनि यता पनि अरू हेर्न लागेका छन्, खै के लिने हुन् फेरि। अनि यहाँ कपडाहरू छानेर अनि के के चाहिने हो अनि सबै लग्यौँ। अब के के किन्यो त्यो चाहिँ म पछि अर्को दिन भिडियोमा देखाउने छु। दिइसकेपछि ड्याडीलाई, अनि ड्याडी चाहिँ गइसके अगाडि, हामीले चाहिँ किन्यौँ। मैले त्यहाँको बहिनीलाई फोटो खिच्देऊ न, भिडियो गराइदेऊ न भनेर एक क्लिप लगौँ भनेर यहाँ पसलमा यहाँ पुरा हिरोइन भनेर के अरे भिडियो बनाएर आएको छु। उसले बाई बाई भन्दैछिन्। त्यसबाट फेरि हामी गयौँ, तिज आइरहेको छ सुनारको पसलमा। सुन किन्न नसके पनि हेरेर चित्त बुझाउनु पर्यो भनेर गएको, सस्तोमा त किन्ने होइनन्, अब महँगो भएपछि क्या किनिदिन्थे घरकाले। त्यसपछि मलाई यो मन पर्यो पोते, कस्तो चम्किलो क्या यो पोते। पहिला 5000मा दिदीले हालेको थियो, अहिले 1300मा आउँदो हेर न कति घटायो घटाउनु, यसरी सुन घट्नु नै। त्यहाँबाट पनि हामी निस्किकन भाउजूका पसल आयौँ। यहाँ भाउजू साडी लाउन लागेछन्, म तिजमा कुन साडी लगाउँ भनेर सोध्न लागेकी छन् है। त्यो मम्मी चाहिँ आफ्नै पाराले बसेकी छन्। त्यसपछि हाम्रो यो पुरानो घर, हामी चाहिँ जन्मेको, हुर्केको, खाएको, पढेको घर हो। अहिले चाहिँ हामीले छोडिसक्यौँ, भाडामा दिएको छ। अनि यहाँ चाहिँ कपडा सिलाउन दियो बहिनीले, ब्लाउज सिलाउन तिजको लागि भनिकन। अनि त्यसपछि हामी भित्री किन्न आयौँ, फेरि भित्री किनेर हामी गयौँ यहाँ कपडाको नाप दिन। अनि फेरि के बिर्सेर फेरि मम्मी जान लागेकी छन् टिटिक टिटिक पार्दै पसलमा। यहाँ बहिनी कपडाको नाप दिँदैछ, फेरि मामा घर गएर एक टिकटक बनाइमागेँ। यो कुन गानामा बनाएका छु यसो कमेन्ट गरेर साथीहरू हजुरलाई थाहा छ भने, माइजूलाई क्यामेराम्यान बनाएर। त्यसपछि तिज आएको छ, थ्रेडिङ त गर्नु पऱ्यो, फेसियल नगरे पनि। त्यसपछि मैले गर्न लागेको छु थ्रेडिङ। यहाँ दिदी पनि छन्, मम्मी सबै। मेरो यहाँ उक्काएपछि कस्तो रातो हुन्छ छालाहरू हेर्नु न। त्यसपछि हामी फेरि आयौँ चुडा किन्नका लागि। यहाँ चाहिँ दिदी अनि सब चुडा किन्न लान्, बहिनी पर रिसले उहाँ थुरथुर भइसक्यो, छिटो घर होइन भनेर। त्यसपछि हामी गयौँ घरको लागि निस्क्यौँ यहाँ। अनि हामी चाहिँ अटोमा बसिसकेका छौँ। त्यसपछि उहाँ मम्मीको कपडा फेरि सिलाउनु दिएको थियो, मम्मी त्यहाँ ल्याइकन पनि आइन्। अब चाहिँ हामी डाइरेक्ट जान्छौँ घर। जाँदा जाँदा बाटोमा यति अँध्यारो भयो कि 4 बजे नै हेर्नु न पुरै अँध्यारो हुन्छ, रात पर्छ भन्ने जस्तो मौसम भएको थियो, पानी आउने जस्तो। हामी चाहिँ धन्न छिट्टै घरमा पुग्यो साथीहरू। अब बाई बाई, छुट्टिन्छु म।